यहाँहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरूलाई प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराबाट प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका स्वास्थ्य सेवा आठौं तह मेडिकल अधिकृत र विभिन्न सेवा समूहका चौथो तहका प्राविधिक पदहरूको लागि दरखास्त आह्वान गरिएको थियो खुला तथा समावेशी समूहमा। त्यसको अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो विज्ञापनको विस्तृत विवरण तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ मैले अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ।
पोखराबाट प्रदेश निजामती सेवा र स्थानीय सेवाको लागि विज्ञापनको बारेमा जानकारी दिन गइरहेको।
यो इन्साइट नेपालको च्यानलमा छ। यो किवर्ड सर्च गरेर अथवा यो च्यानल सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र कृपया यो फर्म भर्नुभन्दा अगाडि चाहिँ भिडियो एकचोटि हेर्नुहोला, तपाईँलाई के के आवश्यक पर्छ त्यो कुरा तपाईँले जानकारी लिन सक्नुहुन्छ। यो भिडियोबाट कहाँ कति खुलेको छ भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ। त्यस पछाडि भर्नुभन्दा पहिला तपाईँहरूलाई के के कागजातहरू आवश्यक पर्छ त त्यसको बारेमा थोरै जानकारी लिउँ। मैले आफूलाई आवश्यक पर्ने डकुमेन्टहरू स्क्यान गरेर राखेको छु। सुरुमा हामीलाई नागरिकताको अगाडिको भाग चाहिन्छ, त्यस पछाडि नागरिकताको पछाडिपट्टिको भाग चाहिन्छ। यो दुइटै स्क्यान गरेर राख्नुहोला। त्यस पछाडि पासपोर्ट साइजको फोटो स्क्यान गरेर राख्नुहोला। त्यस्तै आफ्नो हस्ताक्षर अनि आफ्नो शैक्षिक उपाधिको सर्टिफिकेटहरू पनि राख्नुहोला स्क्यान गरेर। मैले यहाँ एसएलसीको मार्कसिट, एसएलसीको character certificate, HSCB transcript, HSCB character, त्यस्तै ब्याचलरको ट्रान्सक्रिप्ट क्यारेक्टर यहाँ स्क्यान गरेर राखेको छु। अब यो सबैको यो नहुन सक्छ, कसैले टेक्निकल फिल्डको पढाइ पढ्नु भएको हुनसक्छ, कसैले एमबिबिएस गर्नुभएको छ भने आफ्नो त्यही अनुसारको डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गरेर राख्नुहोला। अहिले फर्म भर्दा यो तपाईँसँग इमेज फाइल छ भने पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा म जानकारी दिनेछु। त्यस्तै तपाईँलाई अरू पनि कागजात आवश्यक पर्छ योदेखि बाहेकको, जस्तै यदि समावेशीमा भर्न चाहनुहुन्छ भने जिल्ला प्रशासन कार्यालयबाट समावेशिताको कागजात जुन तपाईँले पाउनुभएको छ त्यो पनि यहाँ स्क्यान गरेर राख्नुहोला। त्यस्तै अब कुनै कुनै विज्ञापित पदहरूमा तालिमको पनि आवश्यकता पर्ने भएकोले गर्दाखेरि तालिमको पनि सर्टिफिकेट स्क्यान गरेर राख्नुहोला। त्यस्तै व्यावसायिक परिषदमा दर्ता भएको जस्तै एमबिबिएस अनि अरू कुनै पदहरू यदि व्यावसायिक परिषदमा दर्ता हुनुभएको छ भने त्यसको प्रमाणपत्र पनि हामीलाई आवश्यक पर्छ। र यदि खानेपानी तथा सरसफाइ टेक्निसियनमा हामीलाई अनुभवको पनि कागजात आवश्यक पर्ने भएकोले गर्दाखेरि यदि त्यस्ता कुनै पदमा अनुभव चाहिएको छ भने तपाईँहरूले भर्ने पदमा अनुभवको कागजात पनि अपलोड गर्नुपर्ने भएकोले स्क्यान गरेर राख्नुहोला। र यो फारम भर्ने समय चाहिँ असोज 19 गतेसम्म रहेको छ र डबल दस्तुर तिरी चाहिँ तपाईँहरूले असोज 26 गतेसम्म भर्न सक्नुहुन्छ। अब यहाँनिर अनलाइन फर्म भर्नको लागि हामीलाई एउटा वेबसाइट दिइएको छ, onlineppsc.gandaki.gov.np भनेर यहाँ वेबसाइट दिइएको छ। म तपाईँहरूलाई पहिले प्रदेश लोक सेवा आयोगको गण्डकीको वेबसाइटमा लैजान्छु ताकि त्यहाँबाट तपाईँले पाठ्यक्रमहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ अनि सूचनाको बारेमा विस्तृत जानकारी भएको पिडिएफ फाइल पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि ppsc.gandaki.gov.np मा जानुहोला। यसमा गइसके पछाडि यदि तपाईँ पाठ्यक्रम डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ पदपूर्तिमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ पाठ्यक्रम भनेर लेखेको छ, यसमा चाहिँ प्रदेश निजामती सम्बन्धीको पाठ्यक्रम राखिएको छ। त्यस्तै यो पदपूर्तिमा क्लिक गरेर स्थानीय तहको पाठ्यक्रममा गएर स्थानीय तहको पाठ्यक्रम पनि हेर्न सकिन्छ, तर अहिले यहाँ यो निर्माणको क्रममा राखेकोले गर्दा राखेको छैन। विज्ञापनको विस्तृत रूपमा हेर्नु पर्यो भने माथिको यो आइकनमा क्लिक गर्नुहोला लोगोमा। त्यस पछाडि अलिक तलतिर जानुहोस्, यहाँ हेर्न सकिन्छ स्थानीय सरकारी सेवाका आठौं तह मेडिकल अधिकृत र चौथो तहका विभिन्न प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगिता परीक्षाको विस्तृत विज्ञापन भनेको छ। त्यस्तै निजामती सेवा, प्रदेश निजामती सेवाको पनि यहाँबाट हेर्न सकिन्छ। यहाँ क्लिक गर्नुभयो भने सबै विवरणहरू यहाँबाट हामीले हेर्न मिल्छ। कुन गाउँपालिकाले कति सङ्ख्यामा कर्मचारी माग गरेको छ, कुन तहको कर्मचारी, कुन सेवा सम्बन्धी कर्मचारी मागेको हामीले यहाँबाट सबै हेर्न सक्छौँ। अब म तपाईँहरूलाई अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी दिँदैछु। अहिलेकै वेबसाइटमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर अनलाइन एप्लिकेसन लेखेको छ। हामीले यो अनलाइन एप्लिकेसनमा क्लिक गरेर फर्म भर्न सक्छौँ। यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर हामीलाई प्रयोगकर्ताको नाम र अथवा इमेल र पासवर्ड मागेको छ। हामी यो वेबसाइटमा नयाँ छौँ, हामीले पहिला दर्ता गर्नुपर्ने हुन्छ हाम्रो इमेल आइडी र पासवर्ड पाउनको लागि। दर्ता गर्नुहोस्, यहाँ क्लिक गरिदिने। त्यस पछाडि यहाँनिर हाम्रो विवरणहरू माग्छ, यो विवरण भर्ने, यहाँ के के आवश्यक छ सबै भर्नुपर्ने हुन्छ। यहाँ राख्दै जानुहोला। त्यस पछाडि यहाँ प्रयोगकर्ताको नाम राख्नुहोला। यो प्रयोगकर्ताको नाम चाहिँ भरे लगइन गर्ने बेलामा हामीलाई आवश्यक पर्छ। जन्ममिति राख्नुहोला आफ्नो, यो इस्वी सम्मतमा आफै आउनेछ। त्यस पछाडि आफ्नो लिङ्ग सेलेक्ट गर्नुहोला यहाँबाट। त्यस्तै आफ्नो इमेल आइडी यहाँ लगाइदिनु होला। त्यस पछाडि आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोला। यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने राष्ट्रिय परिचय पत्रको नम्बर पनि यहाँ राख्नुपर्ने हुन्छ।
यहाँनिर एस्ट्रिक लागेको छैन, यो विवरण नभरे पनि हुन्छ। यहाँ भएका एस्ट्रिक लागेका विवरणहरू हामीले सबै भर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। त्यस पछाडि आफ्नो नागरिकता कहाँबाट जारी भएको जारी जिल्ला यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि नागरिकताको जारी मिति यो नागरिकताको पछाडिपट्टिको भागमा हुन्छ, हेरेर राख्नुहोला। यति गरिसके पछाडि यो नागरिकताको जारी मिति यहाँ इस्यु समेतमा आफै आउनेछ। यति सबै भरिसकेर यो बुझाउनुहोस्मा क्लिक गर्ने। User successfully registered, check your email for password भन्यो। अब यहाँनिर पासवर्ड इमेल आइडीमा पठाएकोले गर्दाखेरि हामीले जिमेल चेक गर्ने, जिमेलमा आएको हुनुपर्छ र यहाँनिर आएको छ info.ppsc बाट, यसलाई ओपन गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सकिन्छ your account has been successfully created, click here to login भनेको छ। यहाँ तलतिर हामीलाई पासवर्ड पनि दिएको छ, यो पासवर्डलाई कपी गर्ने। त्यस पछाडि यहाँ जाने र अघि हामीले राखेको प्रयोगकर्ताको नाम यहाँ राख्ने। त्यस पछाडि अहिलेको पासवर्डलाई यहाँ पेस्ट गरिदिने र बुझाउनुहोस्मा क्लिक गर्ने। यदि कहिलेकाहीँ यो हामीले फर्म भर्दाखेरि इमेल आइडी आएन भने यो इमेल पाउनु भएनमा क्लिक गर्नुहोला। यो पाउनु भएनमा क्लिक गरिसके पछाडि यहाँनिर अहिलेको विवरण यो राखिसक्नु र बुझाउनुहोस्मा क्लिक गर्नुभयो भने फेरि त्यहाँ तपाईँले पासवर्ड रिसेट गर्न पनि मिल्छ। अहिले मेरो पासवर्ड इमेलमा आएकोले गर्दाखेरि म त्यता गइनँ। यति गरिसकेर बुझाउनुहोस्मा क्लिक गर्ने र यहाँनिर मलाई पुरानो पासवर्ड माग्दैछ, यहाँ पुरानो पासवर्ड राखिदिने। त्यस पछाडि अब हामीले यहाँ नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। नयाँ पासवर्डमा एउटा लेटर क्यापिटल राख्नुहोला अनि एक दुईवटा अङ्क पनि राख्नुहोला। पासवर्डको साइज चाहिँ मिनिमम 8वटा लेटरभन्दा माथि राख्नुहोला, पासवर्ड सेक्युर हुन्छ त्यति गर्दा। नयाँ पासवर्ड र पुनः नयाँ पासवर्डमा एउटै पासवर्ड राखिसकेर बुझाउनुहोस्मा क्लिक गर्नुहोला र password successfully change, relogin with new password भनौँ। अब हामीले अघि पाएको प्रयोगकर्ताको नाम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यति गरेर बुझाउनुहोस्मा क्लिक गरिदिने। लोकसेवा आयोग गण्डकी प्रदेशको पदपूर्ति व्यवस्थापनको एउटा यो वेबसाइट ओपन भएको छ। यहाँ देख्न सकिन्छ जम्मा कायम रहेको सबै विज्ञापनको सङ्ख्या 18, कुल रिक्त पदहरू जम्मा 903वटा छन् र मेरो कुल आवेदन अहिले मैले आवेदन नदिएकोले गर्दाखेरि यहाँ 0 देखाएको छ। र भदौ 30 गते विज्ञापन भएका सबै पदहरूको विवरण यहाँ देख्न सकिन्छ। हामीले यहाँबाट सारेर पनि हेर्न सक्छौँ, हामीले 1 2 यसमा क्लिक गरेर हेर्न सक्छौँ। अहिले हामीले यहाँनिर प्रोफाइलहरू सबै नभरिसकेकोले गर्दाखेरि यो विज्ञापनमा एप्लाई गर्नुभन्दा पहिला हामीले हाम्रो प्रोफाइल भरिसक्नुपर्ने हुन्छ। त्यसको लागि यो प्रोफाइलमा जानुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ मागेको विवरण हामीले भर्दै जानुपर्ने हुन्छ। यहाँ नेपालीमा नाम लेख्नुपर्ने भयो। यो जन्ममिति अघि नै राखिसकेकोले यहाँ राख्नु परेन फेरि। त्यस्तै यहाँ बुबाको नाम राख्नुहोला, त्यस्तै आमाको नाम राख्नुहोला, त्यस्तै हजुरबाको नाम राख्नुहोला। यदि विवाहित हुनुहुन्छ भने पतिको अथवा पत्नीको नाम यहाँ राख्नुहोला। यो नागरिकता नम्बर हामीले अघि राखिसकेकोले गर्दा यहाँ फेरि राखिराख्नु परेन। यति भरिसकेर यदि विवरण यहाँ माथि भरेको सबै ठिक छ भने अर्कोमा क्लिक गर्नुहोला। Personal details data has been successfully updated भन्यो, हामीले लगाएको विवरण अपडेट भइसक्यो। त्यस पछाडि हामीले अतिरिक्त विवरणहरू भर्नुपर्ने हुन्छ, जस्तै हाम्रो जात, धर्म, वैवाहिक स्थितिहरू हामीले यहाँ भर्नुपर्ने हुन्छ। यो आफू अनुसार भर्नुहोला। यदि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भने होमा लाउनुहोला, होइन भने यो होइनमा चेक गरेर छोडिदिनु होला। त्यस पछाडि यहाँ बाबुआमाको शैक्षिक योग्यता राख्नुपर्ने हुन्छ, आफ्नो अनुसार राख्नुहोला। त्यस्तै पेसा राख्नुहोला यहाँनिर बाबुआमाको, र भौगोलिक क्षेत्र आफू कुन क्षेत्रमा पर्नुहुन्छ त्यो यहाँ उल्लेख गर्नुहोला। र यहाँनिर चाहिँ तपाईँहरूले अब समावेशिताको कागजात अपलोड गर्नुपर्ने हुन्छ। यो फोटो अथवा जेपिजी अथवा पिडिएफ फर्म जुनैमा पनि अपलोड गर्न सकिन्छ। त्यो तपाईँले 500 केबीभन्दा कम साइजको फोटो अथवा पिडिएफ अपलोड गर्नुपर्ने हुन्छ। यो समावेशीमा भर्न लाग्नुभएको छ भने यो भर्नुभन्दा पहिले यहाँनिर सुरुमा यसमा टिक गर्नुहोला। यहाँ चेक गरिसके पछाडि मात्रै यो चुज फाइलको अप्सन इनेबल हुन्छ। यहाँ क्लिक गरेर अनि यो ब्राउजमा क्लिक गर्नुहोला। अहिले मैले समावेशीमा नभर्ने भएकोले गर्दाखेरि मैले देखाइनँ हजुरहरूलाई। यति गरिसकेर अर्कोमा क्लिक गर्ने। Extra details data has been successfully save भन्यो। पछाडि अब हामीले हाम्रो सम्पर्क विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। यहाँ आफ्नो अनुसार राख्नुहोला।
यहाँनिर आफ्नो पत्रचार गर्ने ठेगाना राख्नुहोला। यो सबै विवरण राखिसकेर एकचोटि रुजु गर्नुहोला, सबै ठिक छ कि छैन। ठिक छ भने अर्कोमा क्लिक गरिदिनु होला। Contact details data has been successfully uploaded भन्यो। त्यस पछाडि अब हामीले यहाँनिर आफ्नो शैक्षिक उपाधिहरू अपलोड गर्नुपर्ने हुन्छ। सुरुमा एसएलसीदेखि राख्दै जानुहोला। राख्नको लागि यो नयाँ थप्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि कुन विश्वविद्यालय अथवा बोर्डमा पढ्नुभएको हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अब कसैको एसएलसी हुनसक्छ, कसैको एसई हुनसक्छ, कसैको टेक्निकल एसएलसी हुनसक्छ, यो कुन फिल्डमा पर्छ त्यो उल्लेख गर्नुहोला। यदि तपाईँको ग्रेडिङ सिस्टममा छ भने चाहिँ तपाईँको मिनिमम जिपिए चाहिँ 2 अथवा त्योभन्दा माथि हुनुपर्ने हुन्छ। 2 भन्दा मिनिमम छ भने चाहिँ तपाईँहरूले यो भर्न पाउनुहुन्न र यहाँबाट सेलेक्ट गर्नुहोला। यहाँ एसएलसी बोर्ड नभएकोले गर्दाखेरि मैले यो अन्यमा क्लिक गरेर यहाँनिर एसएलसी बोर्ड लेखेँ। त्यस पछाडि शैक्षिक उपाधि एसएलसी एसी यहाँ क्लिक गर्ने। त्यस पछाडि शैक्षिक संकाय कुन संकायमा पढ्नुभएको हो त्यो यहाँ संकाय उल्लेख गर्ने। यहाँ संकाय मैले पढेको यहाँ देखाएन, मैले यहाँनिर म्यानेजमेन्ट राखिदिएँ। एसएलसीमा खासै हुँदैन संकाय। त्यस पछाडि कति प्रतिशत प्राप्त गर्नुभएको अथवा जिपिए प्राप्त गर्नुभएको त्यो यहाँ उल्लेख गर्नुहोला। श्रेणी, त्यस पछाडि मूल विषय कुन थियो त्यो यहाँ राख्नुहोला। अब यो शैक्षिक योग्यताको उपाधिको विवरण यहाँ भर्नुहोला। यदि सरकारीमा पढ्नुभएको हो भने यसैमा छोडिदिनु होला, निजी हो भने यसमा क्लिक गर्नुपर्ने हुन्छ। र उत्तीर्ण गरेको साल यो मार्कसिटमा हेरेर लाउनुपर्ने हुन्छ, मार्कसिटको तलतिर हुन्छ इस्यु डेट भनेर। र यति राखिसकेर ट्रान्सक्रिप्ट ग्रेड सिट मार्कसिट यहाँ अपलोड गर्नु भनेको छ। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस् भनेको छ। सँग अहिले यहाँनिर एउटा चाहिँ मैले इमेज फर्मेटमा राखेको छु। यो एसएलसीको मार्कसिट मसँग इमेजमा छ, मैले अरू सबै पिडिएफमा कन्भर्ट गरेको छु। यो इमेजलाई कसरी पिडिएफमा कन्भर्ट गर्ने म त्यो पनि देखाउने छु। यसको लागि सुरुमा यो वेब ब्राउजरमा एउटा नयाँ ट्याब ओपन गर्नुहोला। त्यस पछाडि यहाँनिर ilovepdf.com भन्ने छ, यसमा जानुहोला। यहाँ गइसके पछाडि यहाँ जेपिजी टु पिडिएफ भन्ने देखाउँछ, यसमा क्लिक गर्नुहोला। यसले चाहिँ जेपिजी फोटोलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्ने काम गर्छ। र त्यस पछाडि यो सेलेक्ट जेपिजी इमेजमा क्लिक गर्ने र यहाँनिर हामीले देख्न सक्छौँ हामीले एसएलसी मार्कसिटलाई चेन्ज गर्न लागेको हो। मैले डेस्कटपमा राखेको थिएँ, यहाँ देखाउँदैछ। यहाँ क्लिक गरेर ओपनमा क्लिक गरिदिने र यो कन्भर्ट टु पिडिएफमा क्लिक गरिदिने। यति गरिसके पछाडि हाम्रो जेपिजी फोटो चाहिँ पिडिएफमा कन्भर्ट हुन्छ र एकछिन पर्खिने, यो आफै डाउनलोड हुन्छ। र यो मार्कसिट यहाँ डाउनलोड भइसकेको छ र यसलाई म डेस्कटपमा रहेको my doc भन्ने फोल्डरमै लगेर राख्नेछु। अरू सबै कागजात भएको ठाउँमा यसलाई कपी गरेर यहाँ एसएलसीको मार्कसिट पनि आइसकेको छ। अब यहाँनिर हामीले transcript grade sheet marksheet upload गर्नुपर्ने हुन्छ। यहाँ ब्राउजमा क्लिक गर्ने, ब्राउजमा क्लिक गरेर यहाँ डेस्कटपको my doc भन्ने फोल्डरभित्र मैले राखेको थिएँ, यहाँनिर देखाउँदैछ यी एसएलसी मार्कसिट। यसमा क्लिक गरेर ओपनमा क्लिक गरिदिने। यहाँ देखाइसक्यो एसएलसी मार्कसिट.pdf भनेर। त्यस्तै चारित्रिक प्रमाणपत्र यानि कि क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गर्नलाई यो ब्राउजमा क्लिक गर्ने। त्यस पछाडि एसएलसी क्यारेक्टर सर्टिफिकेट भनेर यहाँ चाहिँ यहाँ क्लिक गरेर ओपन गरिदिने। यति गरिसकेर यहाँ क्यारेक्टर सर्टिफिकेट पनि आइसक्यो। यहाँ समकक्षता अपलोड गर्नुहोस् भनेको छ। यो समकक्षता अपलोड गर्नुहोस् भनेको चाहिँ यदि तपाईँले विदेशी विद्यालयमा अध्ययन गरेर आउनुभएको छ भने यो नेपाल सरकार शिक्षा मन्त्रालयबाट चाहिँ तपाईँलाई समकक्षता अथवा इक्विभ्यालेन्ट सर्टिफिकेट दिएको हुन्छ। त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईँले यहाँ स्क्यान गरेर राख्नुपर्ने हुन्छ। र यति राखिसकेर यो बुझाउनुहोस्मा क्लिक गर्ने र हाम्रो एसएलसीको यहाँनिर मार्कसिट अपलोड भइसकेको छ। यसै गरी तपाईँले जस्तै प्लस टूको पनि मसँग यहाँ छ, यो सबै प्लस टूको विवरणहरू भरेर अहिलेको जस्तै यहाँनिर तपाईँले डकुमेन्ट अपलोड गरिसकेर फेरि यो बुझाउनुहोस्मा क्लिक गर्दा हुन्छ। मैले अहिले एउटा मात्रै यहाँ राखेर देखाएँ। त्यस्तै तपाईँले अब एमबिबिएस पढ्नु भएको छ अथवा टिएसएलसी दिनुभएको छ भने यसरी नै हो भर्ने। र यति गरिसकेर अर्कोमा क्लिक गर्ने र यहाँनिर तपाईँले तालिम सम्बन्धी विवरणहरू भर्नु भएको छ। कसैलाई एक वर्ष तालिम मागेको हुनसक्छ, यो तालिम मागेको छ भने यो नयाँ थप्नुहोस्मा क्लिक गर्ने र यहाँ मागेको कागजातहरू भर्ने, जस्तै तालिम दिने संस्थाको नाम यहाँ राख्ने, तालिमको नाम के हो त्यो यहाँ राख्ने, कति प्रतिशत अथवा जिपिए ल्याउनु भएको थियो त्यो यहाँ राख्ने, श्रेणी कति थियो, ग्रेड कति थियो त्यो यहाँ राख्ने, त्यस्तै तालिमको अवधि कति थियो, कतिदेखि कतिसम्म, यहाँदेखि यहाँ राख्नुहोला, सम्म यहाँ राख्नुहोला, सुरु मिति र अन्तिम मिति। त्यस पछाडि कागजात अपलोड गर्नुहोस्, यो अघि अपलोड गरे यस्तै तरिकाले यहाँ ब्राउजमा क्लिक गरेर अपलोड गर्नुहोला र यति गरिसकेर बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यो तालिम राख्ने भयो, यो अहिले मलाई आवश्यक नभएकोले गर्दा मैले यहाँ राखिनँ। त्यस पछाडि अर्कोमा क्लिक गरेँ। त्यस पछाडि व्यावसायिक परिषद भनेको छ। यदि व्यावसायिक परिषदबाट तपाईँलाई सर्टिफिकेट दिएको छ, जस्तै डाक्टरहरूको लागि हुन्छ यो, धेरैजसो नर्सहरूको लागि हुन्छ। यदि सर्टिफिकेट पाउनुभएको छ भने यो नयाँ थप्नुहोस्मा क्लिक गर्ने। त्यस पछाडि यो व्यावसायिक परिषदबाट पाउनुभएको, यो काउन्सिलबाट पाउनुभएको प्रमाणपत्र तपाईँहरूले विवरणहरू उल्लेख गरेर राख्नुपर्ने हुन्छ। यो सबै भरिसकेर यो पिडिएफ, जेपिजी जुनै फर्मेटमा राखे पनि हुन्छ। यति भरिसकेर बुझाउनुहोस्मा क्लिक गरिदिने। अहिले यो मसँग नभएकोले मैले यहाँ रद्द गर्नुहोस्मा क्लिक गरिदिएँ। त्यस पछाडि अर्कोमा क्लिक गर्ने। त्यस पछाडि यहाँ तपाईँले अनुभव सम्बन्धी विवरण भर्नुपर्ने हुन्छ। जस्तै खापसटी पद अथवा खानेपानी तथा सरसफाइ टेक्निसियनमा 2 वर्षको अनुभव माग गरिएको छ। अनुभवमा तपाईँले कुनै पनि सरकारी संस्थामा काम गर्नुभएको छ, सरकारी कर्मचारी भएर अथवा कुनै पनि संस्थामा काम गर्नुभएको छ भने त्यो संस्थामा काम गरेको अनुभव पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसको लागि यो सरकारी संस्थामा काम गर्नुभएको छ भने अनुभव सम्बन्धी फारम डाउनलोड गरेर यो फारम तपाईँले भर्नुपर्ने हुन्छ। यो फारम सबै भरिसकेर यो कार्यालय प्रमुखबाट प्रमाणित गराएर कार्यालयको छाप लगाएर यो अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर नयाँ थप्नुहोस्मा हेर्न सक्छौँ के के आवश्यक पर्छ। यदि तपाईँ सरकारी संस्थामा काम गर्दै हुनुहुन्छ भने सरकारी कार्यालयको नाम, कार्यालयको ठेगाना यो सबै भर्नुपर्ने चाहिँ यहाँ भएको विवरणहरू यति भरिसकेर अनुभव सर्टिफिकेट अपलोड गर्नुहोस् भनेको छ। त्यस्तै यहाँनिर तपाईँको पोजिसन के थियो यो उल्लेख गर्नुहोला। यहाँनिर रोजगारीको अवस्था पढ्दै हुनुहुन्छ कि कतै छोड्नुभयो कि रिटायर्ड हुनुभयो त्यो सबै यहाँ खुलाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँ यदि संस्थागतमा काम गर्नुभएको छ भने संस्थागत कुन कार्यालयमा काम गर्नुभएको, पद के थियो, श्रेणी तह कुन थियो, यो सबै भरिसकेर तपाईँको सर्टिफिकेट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यो अहिले मसँग नभएकोले गर्दा मैले यसलाई रद्द गरिदिएँ। त्यस पछाडि यहाँ तल अर्कोमा क्लिक गर्ने। त्यस पछाडि तपाईँको स्क्यान गरिएको फोटो भनेको छ। यहाँनिर यतातिर तपाईँको स्क्यान गरिएको हस्ताक्षर भनेको छ। यो हामीले अगाडि नै स्क्यान गरिराखिसकेकोले गर्दाखेरि यो फोटो अपलोड गर्नुहोस्मा क्लिक गर्ने र यो फोटोमा क्लिक गरी ओपनमा क्लिक गरिदिने। त्यस्तै यो हस्ताक्षर अपलोड गर्नुहोस्मा क्लिक गर्ने। त्यस पछाडि साइनमा क्लिक गरेर ओपन गरिदिने। यो दुइटै आइसकेको छ। त्यस पछाडि तपाईँको नागरिकताको प्रमाणपत्र भनेको छ। फ्रन्ट साइड अफ सिटिजनसिप यहाँ क्लिक गरेर फ्रन्ट साइड अफ सिटिजनमा क्लिक गरी ओपन गरिदिने। त्यस्तै यो तपाईँहरूले पिडिएफ फर्मेटमा राखिराख्नु पर्दैन, यो पिएनजी जेपिजी जुन फर्मेटमा भए पनि हुन्छ। अपलोडमा क्लिक गरेर यो पछाडिपट्टिको भाग पनि अपलोड गरिदिने। यहाँ दुइटै पसिसकेको छ र यो सबै विवरण भरिसके पछाडि अर्कोमा क्लिक गरिदिने। अब यहाँनिर मास्टर आइडी हाम्रो आइसकेको छ, 5410 भनेर यहाँ मेरो देखाएको छ। यो टिपेर राख्नु होला, काम लाग्छ पछि। यदि यहाँ देखाएको विवरण गलत छ भने तपाईँहरूले सच्याउन पनि सक्नुहुन्छ। यहाँ अगाडि क्लिक गरेर, जस्तै व्यक्तिगतमा क्लिक गरेर तपाईँहरूले सच्याउन सक्नुहुन्छ। र यो सबै यदि विवरण ठिक छ भने अब यहाँनिर रिक्त पदमा क्लिक गर्नुहोला। रिक्त पदमा क्लिक गरेर तपाईँ कुन पदको विज्ञापनमा दरखास्त दिन चाहनुभएको हो त्यसमा क्लिक गर्नुहोला। र यहाँ अगाडि देखिएन भने यो एरोमा क्लिक गर्दाखेरि अरू विज्ञापनहरू देखिन्छ। र अहिले म तपाईँहरूलाई कुनै एउटामा यहाँ भरेर देखाउन गइरहेको छु, जस्तै यो सिभिल सेनिटरीमा भरेर देखाउन गइरहेको छु। यसको यो हरिजेन्टल स्क्रोल बारलाई यतापट्टि सार्नुहोला। त्यस पछाडि यहाँनिर देख्न सकिन्छ खापसटी एप्लाई गर्नको लागि यो विस्तृत विवरणमा हेर्नुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि यो खुल्लामा मात्रै माग गरेको रहेछ र कुनै कुनै विज्ञापनहरू आदिवासी जनजातिको लागि, दलितको लागि, मधेसीको लागि पनि माग गरेको हुन्छ। यहाँनिर टिक लाउने अप्सन हुन्छ। त्यो टिक लाउने अप्सनमा कुन कुनमा तपाईँले भर्न आँट्नु भएको समावेशीको यहाँनिर टिक लाउनु होला। त्यस पछाडि यहाँ के तपाईँसँग न्यूनतम योग्यता छ भनेको छ। यदि तपाईँसँग न्यूनतम योग्यता मात्र छ भने यो माथिल्लोमा हो मसँग न्यूनतम योग्यता छमा चेक गरेर छोडिदिनु होला। होइन त्योभन्दा धेरै पढ्नु भएको छ भने होइन मसँग न्यूनतम आवश्यकताभन्दा बढी योग्यता छ यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको न्यूनतम योग्यताको संकाय के हो, आफूले पढेको न्यूनतम योग्यताको संकाय के हो त्यो यहाँ उल्लेख गर्नुहोला। जस्तै अहिले मैले यहाँनिर व्यवस्थापन संकाय राखेँ। न्यूनतम शैक्षिक योग्यताको मूल विषय के थियो त्यो यहाँ राख्नुहोला। ल मैले म्यानेजमेन्ट राखिदिएँ।
त्यस पछाडि परीक्षा केन्द्र यहाँ एउटै मात्रै अप्सन छ, प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशमा हुने भएकोले गर्दाखेरि। र यहाँ हामीलाई भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव भनेको छ। अब यो अनुभव मसँग नभएकोले गर्दा यहाँलाई मैले यतिकै यो फर्म भर्न देखाएको। र यो यति गरिसकेर यो तपाईहरुले चाहिँ सही विवरण राखेर म पिपिएससी को शर्त र नियमहरू स्वीकार्न तयार छु भन्नेमा चेक गरेर एप्लाईमा क्लिक गरिदिनु होला। र यहाँनिर देखाएको छ मास्टर आइडी, तपाईँको प्रयोगकर्ताको नाम, विज्ञापन कोड, यो पनि टिपिराख्नु होला। र यो चौथो तहको भएकोले गर्दाखेरि हामीले 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र यदि समावेशीमा भर्ने हो भने थप 150 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र यति गरिसकेर माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस् गरेर अगाडि बढ्नुहोला भनेको छ। एकचोटि हो निश्चित गर्नुहोस् गरेको विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सलमा क्लिक गरी पुनः सच्याई अगाडि बढ्न मिल्नेछ भनेको छ। यो भरिसके पछाडि हो निश्चित गर्नुहोस्मा क्लिक गरिदिने। र यदि भुक्तानी गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले भुक्तानीको भौचर पनि निकाल्न सक्नुहुन्छ। भुक्तानी कुन विधि मार्फत गर्ने हो, यदि तपाईँ अनलाइन भुक्तानी गर्न चाहनुहुन्छ भने यसमा चेक गरिराख्नुहोला। अफलाइन गर्न चाहनुहुन्छ, ब्याङ्कमा गएर बुझाउन चाहनुहुन्छ भने अफलाइनमा क्लिक गर्नुपर्ने हुन्छ। कुन ब्याङ्कबाट भुक्तानी गर्न चाहनुहुन्छ, यहाँ हामीलाई एउटै मात्रै अप्सन रहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्कको। अफलाइन भुक्तानी गर्नुहोस्मा क्लिक गरिदिन्छु अहिले म सुरुमा एकचोटि। यो अनलाइन चाहिँ तपाईँले कनेक्ट आइपिएसबाट पनि तिर्न मिल्छ। अफलाइन भुक्तानी गर्नेमा अर्को गरिदिने। र यहाँनिर यदि तपाईँ अफलाइन तिर्दै हुनुहुन्छ भने भुक्तानीको समयमा राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि हाम्रो भुक्तानी भौचर पेश गर्न आवश्यक छ। भौचर जेनेरेट गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। र यहाँनिर भौचर जेनेरेट भएको छ। र यो भौचर चाहिँ तपाईँले दरखास्त दस्तुर बुझाएर चाहिँ गर्नुपर्ने हुन्छ, यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यो भौचर यो यहाँनिर तपाईँले स्क्यान गरेर राखिसके पछाडि यो भौचर यहाँ ब्राउजमा क्लिक गरेर भौचर यहाँ राख्ने, त्यस पछाडि भौचर नम्बर यहाँ राखिसकेर यो बुझाउनु पर्ने हुन्छ। सक्नुभयो भने तपाईँको यो विज्ञापन एप्लाई भएको मानिनेछ। यो अहिले आवेदन पेन्डिङमा छ किनकि यो अहिले हामीले पैसा बुझाइ पनि सकेको छैन र यो हामीले इन्ट्री गरेको विवरण सबै एकचोटि यो दस्तुर तिरिसकेको म्याद सकिएपछि यो हाम्रो डकुमेन्ट रुजु हुनेछ। र यदि हाम्रो विवरण ठिक छ भने प्रवेशपत्र डाउनलोड गर्न सक्छौँ, अन्यथा यो आवेदन रद्द हुनेछ। र आफूले एप्लाई गरेको आवेदन हेर्नको लागि या मेरो आवेदनमा क्लिक गर्नुहोला। र यो स्वीकृत आवेदन अहिले स्वीकृत नभएकोले गर्दा स्वीकृत आवेदनमा केही देखाउँदैन। सबै आवेदनमा क्लिक गरेर हामीले अघि दिएको आवेदन हामीले यहाँबाट पनि हेर्न मिल्छ। जस्तै मैले एउटामा दिएको थिएँ, यहाँबाट पनि तपाईँले तिर्नुहोस् गरेर तिर्न सक्नुहुन्छ। यो अनलाइनको पनि एकचोटि हेरौँ के रहेछ प्रोसेस। अर्कोमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर कनेक्ट आइपिएसबाट पनि हामीले तिर्न मिल्छ। र यो तपाईँलाई पेमेन्टको बारेमा केही समस्या भयो भने कमेन्ट गर्नुहोला। हवस् त, भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।